संविधानमा जस्तो खालको संघीयता बन्यो, जस्तो खालको अवस्था बन्यो, कार्यान्वयनको अवस्था अझै फितलो छ। हामीले जस्तो सोचेका थियौँ, जस्तो सहअस्तित्व, सहकारिता, समन्वय भनेर जे भन्यौँ हाम्रो उसमा त्यस्तो खालको देखिन्न। र अहिले पनि एकात्मक मानसिकताबाट हामी तल झर्न सकेका छैनौँ। मुखले संघीयता भनेका छौँ, काम गरेका छौँ, चाहे त्यो केन्द्रमा काम गर्ने मान्छे होस्, चाहे त्यो प्रदेशमा काम गर्ने मान्छे होस् या स्थानीय तहमा काम गर्ने मान्छे होस्, मैले त कस्तो देख्छु भने जहाँसुकै एकात्मक मानसिकता देख्छु। प्रदेशमा काम गर्नेहरूको सङ्घीयताका पक्षमा छन्, केन्द्रमा गर्नेहरू छैनन्, यस्तो पनि होइन। तल स्थानीय तहको पनि त्यो अवस्था हो। त्यस कारणले गर्दाखेरिमा सर्वप्रथम के हो त भन्दाखेरि यो माइन्डसेट एकदम जबरजस्त डरलाग्दो कुरा रहेछ र हाम्रो एकात्मक माइन्डसेट मुख्य समस्या हो भन्ने मलाई लाग्छ। अहिले आउँदाखेरिमा एकात्मक ढङ्गले चाहिँ हामी सोच्छौँ। मुखले संघीयता भने पनि, यो हामीले संविधानमा संघीयता लेखे पनि, कानुनमा संघीयता लेखे पनि, अधिकारको बाँडफाँड गरे पनि फेरि के त भन्दाखेरि हामीले त्यो प्रयोग गर्ने बेलामा हाम्रो त्यो क्षमता, हाम्रो त्यो माइन्डसेट अभिव्यक्त भइ नै राखेको छ। त्यस कारणले गर्दा अहिले अधिकारको जुन कानुन हामी संविधान अनुसारको कानुन बनाइरहँदाखेरिमा प्रदेश र स्थानीय तहलाई अधिकार दिने कुरामा सङ्घ सङ्कुचित हुने गरेको छ, होइन? प्रदेशले आफ्नो अधिकार प्रयोग गरेर फेरि आफ्नो पनि अधिकार अनुसारको कानुन बनाउने कुरामा प्रदेश सङ्कुचित छ। त्यसै गरेर स्थानीय तहले पनि त्यो ढङ्गले अगाडि बढ्न सकेका छैन।